श्री वेणुगोपाल भगवान को, श्री जगत गुरु भाष्यकार रामानुज स्वामी जी महाराज को, आजको दिव्य आनन्दको। सर्वत्र यत्र तत्र सर्वत्र रहनुभएका जो भक्त महानुभावहरू हुनुहुन्छ र देश र यस परिसरमा जहाँ पनि हुनुहुन्छ यहाँहरूले अवश्य पनि श्रवण गर्दै रहनुभएको होला भन्ने सम्झेर हामी सुन्छ। हजारौँ लाखौँ भक्तहरूले सुन्नुभएको छ, अवश्य पनि हामीले त्यसअनुसार नै अगाडि प्रसारण गर्छौँ। त सम्पूर्णलाई निवेदन गर्दै भगवत चर्चामा केही समय भए पनि यो अपूर्व मौका र आचार्य स्वामीजी महाराजको दिव्य शुभ आगमन, त यो आगमनको अवसरमा यो अमृत बेलामा अवश्य पनि यो पहिलो सत्रलाई अवश्य पनि हामीले आग्रहलाई स्वीकार गर्नुपर्छ भनेर हामी यहाँ उपस्थित भएका छौँ। र यसमा पनि विशेषतया यहाँहरू सबैले चिन्नुहुन्छ र सम्पूर्ण आचार्यवर्य, मञ्चमा आसीन गुरुवर्गहरू र कलाकार मित्रहरू, भक्त भागवतजनहरू, सम्पूर्ण महानुभावहरू, आज यो दिव्य समय भनिएको छ। वास्तवमा सबै दिन त यसरी बितेर गइरहन्छन् अरे। भगवान श्रीरामचन्द्रले के भन्नुभयो भने रात माने दिन रात दिन रात भएर यसरी रात दिन बितिरहेको हुन्छ, तर मनुष्यले आफ्नो आयु क्षीण भएको बुझ्दैनन्। आयु क्षीण भएर प्रत्येक मिनेट मिनेटमा घडी घडीमा हाम्रो क्षीण भइरहेको छ, यो हामीले बुझेका हुँदैनौँ। तर आज त्यो अपूर्व क्षण, अपूर्व समयमा भगवत चर्चा, भगवत गुणानुवाद, कृष्ण त्वदीय पद पंकज पंजरान्ते अद्यैव मे विशतु मानस राजहंसः प्राण प्रयाण समये कफवात पित्तैः कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। श्री कुलशेखर आलवार हुनुभयो। श्री वैष्णव आलवारहरू जो भक्तिरसमा चुर्लुम्म डुबेका दक्षिण भारतका आलवारहरू मध्येमा 10 आलवारहरू मध्येमा कुलशेखर आलवार जो राजा हुनुहुन्थ्यो, राजा भएर पनि भगवानको सेवामा, भगवानको नित्य कैङ्कर्यमा लाग्नुहुन्थ्यो र जहिले पनि प्रत्येक दिन भगवानको सवारीको लागि तयारी अवस्थामा रहनुहुन्थ्यो अरे। र कुलशेखर सूर्यलाई भन्ने गरिन्छ कि जसको राज्यमा कस्तो घोषणा गरिन्थ्यो त भन्दाखेरि रङ्गनाथ भगवानको यात्रा दिनदिनै घोषणा गरिन्थ्यो अरे। जुन कुलशेखर राजाको राज्यमा त्यस्ता कुलशेखर जो महाज्ञानी हुनुहुन्छ उहाँको दिव्य रचना छ। त्यो दिव्य रचना के हो त भन्दाखेरि मुकुन्दमाला स्तोत्रम। त्यो मुकुन्दमाला स्तोत्रम अति दिव्य छ हेर्नु। त्यही मुकुन्दमाला स्तोत्रबाट यो अहिले मैले भनेको श्लोक अहिले भर्खरै बताएको थिएँ, तर 40-42 श्लोक छ, यति अपूर्व छ, प्रत्येक अमृतमय छन्, हामीले अनुभव गरिरहेका छौँ र धेरै जसो हामीले नित्य पाठमा पनि गर्ने गरिन्छ, तर अर्थ बुझ्दा धेरै आनन्द आउँछ। त भगवान्सित प्रार्थना गरिएको छ कि हे कृष्ण भगवान, हजुरको श्री चरणारविन्दमा आजै हाम्रो मन लागोस्, आजै यो मन रूपी राजहंस हजुरको चरणारविन्द रूपी पिंजडाभित्र गएर बन्द होस् है। त्यस भएर हजुरको त्यो पिंजडाभित्र गएर बन्द होस्, त्यहाँ बन्द भइसकेपछि त फेरि बाहिर निस्किन पाउँदैन यो मन। र हजुरको त्यो चरण कमल रूपी पिंजडाभित्र आजै बन्द होस्। प्राण अन्तिम हुने बेलामा, प्राण प्रयाण समय, अन्तिम समयमा सम्झिम्ला भगवानलाई है। अन्तिम समयमा नारायण भने त पुगिहाल्यो नि, अघि भन्नुभएको थियो शरणागति गर्न नसके अन्तिममा नारायण भन्न सके हुन्छ। अर्थात् अन्तिममा नारायण स्मरण हुनु पर्यो र घडी मिलाएर पात्र मिलाएर मृत्यु हुनु पर्यो, अनि बल्ल मोक्ष हुन्छ, नभए चाहिँ कठिन छ। त्यस भएर शरणागति आवश्यक छ, अघि पूर्व वक्ताले बताउनु भएको थियो। वास्तवमा त्यस भएर पछिल्लो त कसैको पनि ग्यारेन्टी छैन, मृत्यु कति बेला कसरी हुन्छ थाहै हुँदैन। त्यस कारणले गर्दाखेरि त्यो थाहा हुने भए व्यक्तिले पन्छाइहाल्थे। त्यस भएको हुनाले प्राण प्रयाण समय, त्यो प्राणको अन्तिम हुने समयमा त प्राण प्रस्थान गर्ने बेलामा के हुन्छ, कफ वात पित्तले घाँटीमा एकदम पक्रेको हुन्छ, त्यो बेलामा कुन कस्तो आपद विपद धेरै पुराणहरूमा बताइएको छ है, कतिभन्दा 100वटा बिच्छीले एकैचोटि टोक्दा जस्तो पीडा अनुभव हुन्छ अरे। त्यो बेलामा कसरी भगवानलाई स्मरण गर्न सक्ने, कसरी भगवानको याद आउला र हे प्रभु त्यति बेला मैले याद गर्न सक्छु कि सक्दिनँ, तर अहिले मेरो मन रूपी राजहंस, यो राजहाँस हजुरको चरणारविन्द रूपी पिंजडाभित्र, पञ्जर भनिन्छ पिंजडा, त्यो पिंजडाभित्र गएर बन्द भएर बसोस् र त्यही आनन्द विभोर होस्, हजुरको चरण रसलाई पान गरोस् भनेर अनुभव गर्नुहुन्छ। त्यसो भएर प्राण प्रयाण समय कफवात पित्तैः कण्ठावरोधन विधौ स्मरणं कुतस्ते। भगवान वेणुगोपालकै प्रतिष्ठा छ त भगवान श्रीकृष्णकै महिमाहरू चर्चा गर्नु उचित लाग्यो। थोरै समय, भोलि भोलि अरू चर्चाहरू गरौँला। त वास्तवमा भगवान श्रीकृष्णमै यो मन लागोस् है। त आलवार, यही कुलशेखर आलवारले के बताउनुहुन्छ भने फेरि आफ्नो मनलाई पनि, मन अति चञ्चल छ। अर्जुनजीले पनि भन्नुभयो, हे भगवान कृष्ण, हे कृष्णचन्द्र, यो चञ्चल मनलाई कसरी अधीन गर्ने? अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते भनेर बताउनु भयो। त्यही कुरालाई भगवानले जो बताउनु भएको भनेको मतलब कस्ता भन्दा अर्जुन योग्य पात्र हुन्, अत्यन्त निद्राजयी अर्थात् काम विजयी त्यस्तो किसिमका जो अर्जुन हुन्, अर्जुनले पनि भन्दैछन् कि मन चञ्चल छ, चञ्चलम हि मनः कृष्ण प्रमाथि बलवत् दृढम बताउनु भएको छ। त्यो चञ्चल मनलाई कसरी स्थिरमा राख्ने, कसरी भगवानतर्फ मात्रै डोर्याउने, त्यो पनि आचार्यहरूको शरणमा गएर अर्थात् भक्ति मार्गमा लाग्दाखेरि त्यो कसरी मनलाई चाहिँ एकत्रित गर्न सकिन्छ, भगवानका ध्यानका तरिकाहरू, ध्यान योग, विभिन्न प्रकारका कुराहरू सिकाउनुहुन्छ र हाम्रो त्यो मन पनि बिस्तारै बिस्तारै त्यो तह लाग्छ। त्यस भएर उहाँले त के भन्नुहुन्छ भने प्रत्येक इन्द्रियलाई यसरी